केही दिन अगाडि डिलसरा बुढाका आमा छोरा भुटानमा बेचिएको एउटा सूचना हालेको थिएँ। यो सबै झुट रहेछ, किनकि एउटा ठगले यति धेरै अपहरण गर्न खोजेको रहेछ। जब हामी भुटान गयो सबै कुरा थाहा भयो। हेर्नुहोस्, आज सबै कुरा म बताउने छु। सबैजनालाई नमस्ते, म दीक्षा बुढा छेत्री। म धेरै दिनपछि एउटा सबैलाई सचेत गर्नका लागि यो भिडियो प्रस्तुत गरेको छु। सबैजनाले सुनिदिनु होला, हेरिदिनु होला। एउटा स्ट्याटस लेखेर हामी भुटान गएका थियौँ, त्यो तपाईँलाई कतिको थाहा छ? मैले सबै कुरा खुलाएको पनि थिएन, किनकि त्यो स्ट्याटसभित्र धेरै रहस्य पनि थियो, जुन तपाईँले थाहा पनि पाइसक्नुभयो होला। डिलसरा बुढा जुन बेचिएको छ भनेर भुटानमा एउटा खबर आएको थियो, त्यो मलाई होइन कि परिवारलाई आएको थियो। परिवारलाई आइसकेपछि त्यो जुन एउटा त्यो भनेको एउटा ठगी रहेछ। सुन्नुहोस् यो सबै कहानी। जब हामी अछाम गएका थियौँ, जस्तो अर्थात् सुदूरपश्चिमका डोटी, अछाम, त्यसपछि डडेलधुरा, दिपाइल, सुर्खेत, दैलेख हुँदै हामी त्यो क्षेत्रमा भिजिट गर्न गएका थियौँ। त्यो बेला परिवारलाई एक्कासी एउटा ठगी धन्दा गर्ने, एउटा गिरोही गर्ने मान्छेले फोन गर्यो। अहिले कस्तो छ तपाईँलाई कतिको कुरा थाहा छ? सामाजिक सञ्जाल, इमो, भाइबर, वाट्सएप होइन, त्यसपछि म्यासेन्जरबाट तपाईँलाई लोटरी आयो, तपाईँलाई यति मेरो खातामा यति हालिदिनुहोस्, तपाईँलाई यति लाख रुपियाँ, यति करोड रुपियाँ तपाईँले पाउनुहुन्छ भन्ने कुरा। त्यस्तै त्यस्तै खालको यो एउटा अर्को ठग धन्दा आएको रहेछ नेपालमा। अब यसरी कुरा सुरु हुन्छ। जब हामी सुदूरपश्चिम गइसकेपछि त्यो ठगी गर्ने व्यक्ति नेपाली, स्पष्ट नेपाली बोल्ने, तर त्यो या भुटानको हो या इन्डियाको हो, त्यो पत्ता लगाउन अलिकति गाह्रो भयो। परिवारलाई गणेशलाई अर्थात् हराएकी डिलसरा बुढाको श्रीमानलाई कल आएछ, तपाईँको श्रीमती भुटानमा छ, यो होटल आम्मा होटलमा छ, भुटानको बोर्डरभन्दा 3-4 किलोमिटर त्यहीमा छ राखिएको छ भनेर उसले भन्यो। त्यसपछि डिलसराको श्रीमानलाई त्यो ठगी गर्ने व्यक्तिले फोन गरिसकेपछि मलाई बेलुका पक्क एकचोटि मात्रै कल गर्यो, उसले एकचोटि मात्रै कल गर्यो, तपाईँ फलानु हो भनेपछि मैले हो भने, दिदी मैले उसको परिवारसँग कुरा गरिसकेको छु, तपाईँले न्युज हालेको मान्छे यो ठाउँमा छ है भनेर मैले कसरी भाइ भनेर भने। त्यसपछि उसले आफ्नो नाम बताउन चाहेन, म नेपाली हो, इन्डिया काम गर्दा गर्दै भुटान आएको एक वर्ष मात्रै भयो दिदी, मेरो जागिर जान्छ भनेर उसले एकदम मिठास कुराले सत्य जस्तो सत्य तथ्य जस्तै कुरा गरिरह्यो। मैले सुनिरहेँ, होला पनि भनेर भने, कता कता म झुक्के, नहुन पनि सक्छ भनेर गरेँ। त्यसपछि हो दिदी म ड्राइभर हो, गाडी चलाउँदा चलाउँदै ऊ बहिनी मसँगै बसेको अवस्थामा उसले एक्कासी, उसलाई सबै कुरा थाहा थियो, उसले भिडियो पुरा हेरिसकेको थियो, त्यही अनुसार उसले रोल गरिरहेको अवस्थामा त्यसरी हामीलाई ब्ल्याकमेल गर्न खोज्यो। त्यसपछि गाडी चलाइरहेको अवस्थामा तपाईँको मान्छेलाई देखेँ, सानो बच्चा, ऊ डिलसरा भन्दा पनि उसको बच्चाको अवस्था धेरै नाजुक थियो, मैले सोध्न धेरै चाहिनँ, यहाँ भुटानमा धेरै बोल्न मिल्दैन भनेर अनि अर्को साउ आएर उसलाई लगिदियो भनेपछि म त दुई छक्क परेँ, यो कसरी हुनसक्छ, घरबाट माइत जान्छु भनेर हराएको अथवा कुनै ठाउँमा गएको होला, कुनै ठाउँमा बसेको होला भन्ने लागिरहेको थियो। तर उसले भनिसकेपछि म कन्फ्युज भएँ। अनि डिलसराको श्रीमान गणेशले मलाई फोन गरे, ऊ भाइले फोन गरे, दिदी मेरो श्रीमती त भुटानमा बेचेको रहेछ। म कन्फ्युज परेँ, भाइ हो कि होइन, यो यस्तो हुन्छ, यस्तो पनि हुन्छ र भनेर भने। अनि गणेशले भने, दिदी तपाईँ एउटा पत्रकार हो, तपाईँका धेरै साथीहरू हुन्छ, देश विदेशका मान्छेले हेर्न सक्छन्, तपाईँको एउटा कोही भुटानमा, आसाम, इन्डियाको बोर्डर आसाममा तपाईँको न्युज पक्कै पनि हेर्छन् होला, एउटा न्युज बनाइदिनु, तपाईँलाई खबर आउँछ भनेपछि मैले न्युज बनाएँ। तत्कालै के बनाएँ न्युज भनेपछि, डिलसरा बुढा भुटानमा बेचिएको खबर आएको छ, भुटानमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले कतै कहीँ कतै भेट्नुभयो भने प्लिज हामीलाई सहयोग गरिदिनु होला भनेर एउटा 2-3 मिनटको मैले भिडियो बनाएको थिएँ। त्यसपछि त्यो भिडियो बनाएको लगत्तै रातारात त्यो भिडियो भाइरल भयो। त्यतिखेर हामी सुदूरपश्चिममा गएका थियौँ। त्यसपछि रातारात भाइरल भइसकेपछि भुटानमा यति धेरै नेपालीहरूले मलाई फोन गर्नुभयो, नेपाली भाषिकहरूले, जुन उनी भुटानकै तर भाषिक भनेको नेपाली बोल्ने, उहाँहरूले धेरै धेरैजनाले फोन गर्नुभयो। आसाममा पनि धेरै नेपालीहरूले मलाई फोन गर्नुभयो। त्यसपछि भुटानका ठुल्ठुला नेतादेखि ठुल्ठुला त्यहाँ पत्रकारदेखि त्यहाँ समाजसेवीहरूले मलाई फोन गर्नुभयो। मैले सबै कुरा जुन हामीलाई पठाएको छ नि जुन, त्यसपछि अनि तपाईँले सत्य हो बहिनी, यो के कुरा आइरहेको छ दीक्षाजी भनेर पनि भन्नुभयो। मलाई त्यति कुरा थाहा छैन, यस्तो यस्तो मान्छेले कल गरेको थियो भनेर मैले भुटानका पत्रकार, भुटानका समाजसेवीहरू, आसामका समाजसेवी सबैलाई मैले त्यो बोर्डरका मान्छेलाई सबैलाई मैले जानकारी गराएँ। त्यसपछि उहाँहरूले यदि हो भने त्यो कुन ठाउँ लोकेसनमा बस्छ, उसको नम्बर अनि त्यसपछि उसको फोटो सबै कुरा पठाइदिनुहोस् भनेर भन्यो। त्यसपछि त्यो भाइले मसँग कुरा गर्नै चाहेन। त्यसपछि एकैचोटि कल गर्यो। त्यो भाइले मैले यति धेरै म्यासेज गरेँ, यति धेरै म्यासेज गरेँ ताकि त्यो ठग रहेछ। अनि फ्यामिलीसँग मात्रै कुरा गर्दैछ, जुन गणेश उसको दिलसरा बुढाको श्रीमान अनि उसको बुवा अनि त्यसपछि एकजना अङ्कलको सँग, भोला अङ्कलसँग मात्रै कुरा गर्दो रहेछ। त्यसै मसँग म्यासेज गर्नै चाहेन, म्यासेज गर्नै चाहेन, उसले कहिल्यै कुरा गर्न चाहेन। मैले म्यासेज गरिरहेँ गरिरहेँ, गर्न चाहेन। फेरि मैले गणेश भाइलाईसँग सोधेँ, भाइ मलाई फोटो लोकेसन कुन ठाउँ रहेछ मलाई पठाइदिनुहोस्, मलाई भुटानका साथीहरूले आसामका साथीहरूले मागिरहनु भएको छ भनेर मलाई फोटो लोकेसन फोटो सबै आइसक्यो। एउटा बिल्डिङ छ यो भुटानको बोर्डरभन्दा के अरे आसाम र भुटानको बोर्डरभन्दा 2-3 किलोमिटर एउटा आम्मा होटल छ, त्यहाँ राखिरहेको छ भन्ने कुरा भएपछि त्यो फोटो समेत। अनि त्यो भाइ को हो त मैले बुझ्न चाहेँ, त्यो भाइले मलाई कल गर्नै चाहेन। अनि त्यसपछि उहाँहरूलाई भन्न पठाएँ, तपाईँ को हो, तपाईँको फेस देखाउनुहोस्, तपाईँको फोटो देखाउनुहोस् भन्दाखेरि उसले अरूको गुगलमा तानेर फोटो पठाउँदैछ, अरू मान्छेको फोटो। हेर्नुहोस् त, यो फोटो भनेको यो हो, म यो हो भनेर पठाउँदैछ। आम्मा होटल भनेको यो हो, आम्मा होटल अगाडिका होटलहरू, अगाडिका ती पसलहरू यो छ, यही लोकेसनमा छ भनेर यसरी सरर पठाएको रहेछ। अनि त्यो अनुसार मैले सबै भुटानका समाजसेवी पत्रकार, त्यसपछि आसामका सबै बोर्डरका नेपाली दाजुभाइलाई मैले त्यो पठाएँ। त्यसमा पठाइसकेपछि उहाँहरूले एकदम मैले उहाँहरूको नाम सबै मैले भुलेँ होइन, तर उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, समाजसेवी पत्रकार। अनि त्यसपछि उहाँले त्यो थाहा पाउने बित्तिकै भुटानका बोर्डरमा एकजना दिदीको नाम ट्याक्कै थाहा भएन, उहाँले धेरै हेल्प गर्नुभयो। उहाँ समाजसेवी हुनुहुन्छ भुटानको। अनि उहाँ आएर बोर्डरमा आएर एउटा मेल पठाउनु भयो, फोटो पठाउनु भयो त्यो जुन ठग व्यक्तिको, अनि त्यसपछि आमा होटलको फोटो पठाउनु भयो, लोकेसन पठाउनु भयो। त्यो ठग भन्ने व्यक्तिको मोबाइल नम्बर फोन आउँथेन, वाट्सएपबाट मात्र आउँथ्यो फोन। त्यही वाट्सएप नम्बर खोलेको मोबाइल नम्बर भने लाग्थेन, स्विच अफ थियो सधैँ। त्यो अरूबाट सायद कुनै कुनै नम्बर ह्याक गरेर चलाएर अर्थात् त्यो वाट्सएप खोलेको हुनसक्छ। त्यसपछि अनि भुटानका प्रहरीहरू र त्यहाँका पुलिसहरू बसेको सबै सर्च गर्नुभयो, सबै ठाउँमा निगरानी गर्नुभयो, कतै पनि डिलसरा बुढा बहिनी बेचिएको खबर आएन। हुन पनि हो, एसियाको सबैभन्दा शान्तिपूर्ण देश अर्थात् राम्रो देश, हरेक सुरक्षा देश भनेको भुटान नै हो। त्यो भुटान कसरी हुनसक्छ कि डिलसरा बुढालाई त्यहाँ बेचिएको खबर भन्ने मलाई लागिरहेको थियो, यो हुनै सक्दैन। तैपनि भाइ जानु हुँदैन है, गणेशको बुवालाई पनि मैले भनेको थिएँ जानु हुँदैन अङ्कल भनेर भने, एकदम मैले अनुरोध गरेको थिएँ। त्यतिखेर हामी सुदूरपश्चिममै थियौँ, जानु हुँदैन, यो हुनै सक्दैन। तैपनि मैले न्युज हालिसकेको छु, हेर्नुहोस् त, भुटानका सबै पत्रकार, नेपाली समाजसेवी अर्थात् त्यहाँका भुटानका समाजसेवी सबै दाजुभाइ नेतादेखि त्यहाँका बुद्धिजीवीहरूले हामीलाई कल गरिसक्नु भएको छ, बहिनी नआउनुहोस्, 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 यो भुटानमा कदापि हुन सक्दैन, यदि यो घटना नै हो भने इन्डियातिरै हुनसक्छ, भुटानमा यस्ता कुराहरू हुन सक्दैन भनेर हामीलाई मलाई सूचना गरिसक्नु भएको थियो। मैले गणेशको परिवार अर्थात् दिलसराको घर, पहिली घर है, पहिली घरको परिवारलाई मैले सबै कुरा जानकारी गराइसकेपछि परिवार आत्तिरहेको थियो। होइन दिदी, मैले धेरै ठाउँमा गुजरात, बम्बई, दिल्ली अर्थात् के के हुन्छ अन्तबाज, भन्ने हुन्छ, त्यतातिर सबै ठाउँमा पहिला उहाँ पनि गएर खोजनीति गरेर आइसक्नु भएको थियो। दिदी मैले लाखौँ रुपियाँ खर्च गरिसकेको छु, अब एकछिनमा भुटान गए पनि भुटान गएरै आउँछु भनेर त्यो परिवारले जिद्दी गरिरह्यो, जिद्दी गरिरह्यो। अब हुन पनि हो, एउटा घरको सदस्यलाई परिवारलाई सानो एउटा चोटपटक लाग्छ भने कति आत्तिएको हुन्छ, कति तडपिएको हुन्छ। आज परिवारमा आमा छोरा, गणेशको श्रीमती अनि गणेशको छोरा हराउँदाखेरि त्यो परिवारमा कति आत्तिएको होला, त्यो परिवार कति तडपिएको होला। झन् भन्ने हो भने अझै परिवारमा त्यो छँदै छँदैछ पीडा, झन् दिलसराको माइतीलाई कति पीडा भयो होला, आमा बुवालाई, दाजुभाइलाई सबै भएको होला। अनि त्यो घटना हामी सुदूरपश्चिम हुँदाहुँदै हेर्नुहोस् त, अनि त्यो नम्बर कसरी, त्यो ठगको नम्बर कसरी माइतीसम्म गयो त्यो त मलाई थाहा भएन। तर माइतीहरूसँग सम्पर्क त्यो ठगसँग कुरा भइसकेको रहेछ। उहाँले 30,000 आइसी उहाँले ठगको नाममा पठाइसक्नु भएको रहेछ। त्यही नाममा तपाईँको छोरी मसँग छ अथवा यस्तो ठाउँमा छ, 30,000 रुपियाँ हालिदिनुहोस्, त्यो जुन बेचिएको के के गरेको उहाँलाई बुझाउनु पर्छ भनेर बिचरा हेर्नुहोस् त, आफ्नो छोरा जन्माएको छोराछोरीको माया कसलाई लाग्दैन। दिलसराको बुवा आमा अनि फुपू सबै आत्तिनु भयो। अनि त्यसपछि कतै नसोधिकन उहाँले पैसा हालिदिनु भयो। त्यसपछि त्यो पैसा हालिसकेपछि सबै कुराहरू षड्यन्त्र भयो, के भयो भनेपछि आत्तिनु भयो। अब उहाँ त्यसपछि उहाँको फुपूले मलाई कल गर्नु, फुपू हो कि दिदी हो, दीक्षा मैले पैसा हालेँ, हाम्रो फ्यामिलीले पैसा हालिसक्यो, के गर्ने, मैले त्यत्रो जानकारी गराएको थिएँ कि पैसा नहाल्नुहोस् नहाल्नुहोस्, तपाईँको मान्छे बेचिएको रहेछ भने यदि त्यो ठाउँमा गएर कतै न कतै पत्ता लाग्छ भनेको थिएँ। यो घरको सामानहरू, पसलको सामानहरू बेच्नलाई लिएर आउने, कतै बेचिएको रहेछ भने पनि बेच्ने मान्छे कोही न कोही दलाली त होला नि। तपाईँको मान्छेलाई समातिसकेपछि, नेपाल ल्याइसकेपछि कोही न कोही दलाली हुन्छ, त्यसैले पैसा तिर्छ भनेर मैले उहाँलाई जानकारी गराइसकेको थिएँ। तर उहाँ आत्तिएर, पैसा धेरै भएर होइन कि आत्तिएर कतै मेरो बच्चा, मेरो नाति नतिना अथवा त्यो छोरी अथवा भदैनी हुन्छ नि, आउँछ कि बेची कतै राखेको छ कि भनेर आफ्नो परिवारको माया जसलाई पनि हुन्छ, उहाँहरू आत्तिएर पैसा हालिदिनु भयो। त्यो पैसा धेरै भएर हाल्नु भएको होइन कि आत्तिएर ऋण सापट काटेर त्यसरी हालिदिनु भयो। त्यसपछि हामी त्यतिखेर सुदूरपश्चिममै थियौँ। अनि फेरि गणेशहरूले माइती नेपाल, मानव बेचबिखन, यहाँका इलाका प्रशासनदेखि जिल्ला प्रशासनदेखि सबै कुरा धाइसक्नु भएको रहेछ, एउटा चिठी बनाउनु भएको छ। उहाँले सबै कुरा खोजी नीति पनि भइसकेको, नजानुहोस् भनेर माइती नेपालबाट पनि कुरा खबर आइसकेको रहेछ, नजानुहोस् यो कुरा। जुन झापाको बिर्तामोड माइती नेपालले जुन आसामको बोर्डर र भुटानको बोर्डरमा उहाँले पनि एउटा चिठी लेखेर सबै कुरा खोलतलास भइसकेको थियो। त्यतिखेर पनि दिलसरा बुढा त्यो ठाउँमा हुनुहुन्न भनेर खबर आइसकेको थियो। त्यो कुरा मलाई पनि भुटानका आम नेपाली दाजुभाइ दिदीबहिनी र आसामका आम नेपाली दाजुभाइ दिदीबहिनीले खबर गरिसक्नु भएको थियो। त्यो खबर गर्दा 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 गर्दै पनि परिवार धेरै आत्तियो, धेरै आत्तियो। लाखौँ रुपियाँ पैसा खर्च गरे। अब भुटानमा गएर पनि, त्यो आसामको बोर्डरमा गए पनि त्यो ठाउँमा मेरो मान्छे कतै छ कि भन्ने परिवारमा त्यो तडपिरह्यो, कतै मेरो मान्छे, मेरो श्रीमती, मेरो छोरा छ कि भनेर यो परिवार आत्तिँदाखेरि जबरजस्ती जान खोज्यो। अनि त्यसमै हामीले साथ दियौँ। तपाईँहरू जिद्दी गर्नुहुन्छ भने हामी जान्छौँ, तर 100% त्यहाँ छ भनेर म त्यो भन्न सक्दिनँ, किनकि साथीहरूले कुरा खबर गरिसक्नु भएको छ, तपाईँको मान्छे यहाँ छैन, नआउनुहोस् भनेर भनिसक्नु भएको छ। तपाईँले जबरजस्ती भन्नुहुन्छ भने पनि हामी जान्छौँ, तपाईँलाई साथ दिन्छौँ, तपाईँको मन शान्त हुन्छ भने, तपाईँ जिद्दी गर्नुहुन्छ भने जान्छौँ भनेर हामी सबै तयारी हुँदै हामी 5 जनाको टोली काकरभिट्टा अथवा झापाको काकरभिट्टा हुँदै हामी सिलगढी हुँदै त्यसपछि सरलपाराको एकदम जुन आसाममै पर्ने गर्छ त्यहाँको नेपाली भाषिक नेपाली दाजु दिदीहरूले यति धेरै हेल्प गर्नुभयो। उहाँले सबै लोकेसन गर्नुभयो। उहाँसँगै हामीसँगै 2 जना मान्छे जानुभयो। तपाईँ एकदम अप्ठ्यारोमा आउनु भएको रहेछ, नयाँ ठाउँ छ, कहिल्यै नआएको ठाउँ रहेछ, तपाईँलाई हामी साथ दिन्छौँ भनेर 2 जना त्यहीका नेपाली, हामी यस्तै बोल्ने तर भाषिक नेपाली, वहीँकै इन्डियन भनौँ, वहीँको बासिन्दाले 2 जना दाजु दिदीले हामीलाई हेल्प गरेर दिदीले नै आफ्नो दाइ र भतिजालाई पठाउनु भयो। त्यसपछि हामीलाई साथ दिनका लागि भुटानसम्म हामी पुग्यौँ।
त्यसपछि कुरा के रह्यो भन्नुहोस्, अझै सुन्नुहोस् है। यो सबै कुरा यो सबैजनाले थाहा पाउनुपर्छ है, यो सबैजनाले थाहा पाउँछ। यस्ता घटना भोलि कोही कसै माथि नपरोस्, भोलि कहीँ माथि आयो भने यस्ता चोट अनि घटना, यस्ता ठुल्ठुला अपराधले गर्दा कसैलाई अप्ठ्यारो नहोस् भनेर यो कुरा सबैजनाले सुनिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। त्यसपछि के भयो भन्नुहोस्, हामी खानासाना खाएर दिदीले मिठो खाना खुवाउनु भयो अनि हामी आफ्नो गन्तव्यतिर त्यहाँकै दुईजना नेपालीलाई समातेर हामी गयौँ। धेरै साथ दिनुभयो। अब हामी एक्लै गइदिएको भए हामी अल्पत्र पर्थ्यौँ। धेरै ठाउँमा गाडी रिजर्भ गरेर हामी त्यहाँ गयौँ। त्यसपछि त्यो ठगले हामीलाई, मलाई भन्दा पनि हामीलाई भन्दा पनि गणेशको परिवारलाई, गणेशलाई अनि भोला दाईलाई कल गरिरहन्थ्यो। त्यो ठग भने मसँग कहिल्यै पनि कुरा गरेन, एकैचोटि कुरा गर्यो, तपाईँको मान्छे हाम्रो ठाउँमा छ है भनेर खबर मात्रै गर्यो। त्यसपछि ऊ बाठो बनेर पीडित परिवारलाई तर्पाइरह्यो, तर्पाइरह्यो, तर्पाइरह्यो। के लुट्नलाई हो। आर्थिक पाटो परिवार माइतीतर्फबाट खाइसकेको थियो भने यता परिवारतर्फबाट पनि पीडा दिइसकेको थियो। त्यसपछि हामी जाँदै गर्दाखेरि उसले कल गर्यो, किनकि पीडित परिवारलाई कल आएको त एउटै गाडीमा हुँदा म त सुन्छु नि त होइन, मसँग त कुरा गर्नै चाहन्थेन, त्यसले कुरै गर्न चाहन्थेन, पीडित परिवारलाई मात्रै कुरा गर्न चाहन्थ्यो। त्यसपछि तपाईँहरू कहाँ आउनुभएको छ, हामी यहाँ यहाँ आएको छु भन्दै हामी त्यो ठगलाई जानकारी गराउँदै थिएँ, गराइरहनु पर्थ्यो, त्यसले कल गरिरहन्थ्यो। त्यसपछि त्यसले गएपछि त्यसले के भन्यो, तपाईँ कस्तो गाडीमा आउनु भएको छ भनेर भन्यो। अनि भोला दाईले अथवा गणेशले हामी लोकल गाडीमा आएका छौँ भनेर भन्यो, किनभने हामीले झुट पनि बोलेका थियौँ, हामी रिजर्भमा आएका छौँ, यस्तो गाडीमा आएको छौँ भनेर हामी खबर गरेका थिएनौँ, किनकि अर्काको ठाउँ जे पनि हुनसक्छ भन्ने कुरा हामीलाई सङ्केत अलिकति थाहा भइसकेको थियो। त्यसले के भनेपछि मेरो यो लोकेसनमा आउनुहोस् भन्छ। अनि मलाई हामी अचम्म पर्यो, एकछिन गाडी रोक्यौँ, त्यसले अर्को लोकेसनमा किन बोलायो? बोलाउनु पर्ने त भुटानमा हो, भुटानको बोर्डरको 2-3 किलोमिटर आम्मा होटल छ, त्यहाँ पो बोलाउनु पर्ने हो। अनि त्यसले अर्को लोकेसनमा किन बोलायो? हामी ट्याक्कै अलिकति सबै छलफल त्यो गाडीभित्रै छलफल चल्यो, यो हुनै सक्दैन, फेरि ठग्यो। फेरि तिनीहरू पनि पीडित परिवारहरू आत्तिन थाले, जम कतै फर्किने हो कि भन्ने कुरा पनि चल्यो त्यहाँ। अनि पीडित परिवार आत्तिएर होइन जानुपर्छ, यहाँसम्म आइसकेका छौँ भन्ने कुराहरू गणेश भाइले र अनि भन्दा भन्दै हामी जबरजस्ती गयौँ। मैले त घरैबाट भनेको थिएँ जानु हुँदैन, जानु हुँदैन, जानु हुँदैन, सबैबाट जानकारी आइसकेको छ भने जबरजस्ती गएको कारणले पनि मन शान्त पार्नलाई त्यहाँसम्म गयौँ। त्यसपछि त्यसले एक एक घन्टामा कुरा भइरहन्थ्यो, कुरा भइरहन्थ्यो, त्यो ठग र अनि पीडित पक्ष गणेशसँग कुरा भइरहन्थ्यो। अनि त्यसपछि त्यसले एकैचोटि के कुरा गर्यो भनेपछि तपाईँहरूलाई त्यो गाडीमा, तपाईँ लोकल गाडीमा आउनुभएछ भने हामी त 8 जना छौँ भनेर झ्याप्पै हामीले भनिसकेका थियौँ। हामी यताबाट 5 जना अनि एउटा ड्राइभर अनि 2 जना त्यही नेपाली भाषिक आसामको दाजुहरू हुनुहुन्थ्यो। अनि त्यसपछि 5 जना भएपछि उसले एक्कासी के कुरा गर्यो, म 2-3वटा गाडी पठाउँछु, तपाईँलाई गाडी पठाउँछु, तपाईँ दुई तिनवटा गाडी पठाएको डिभाइड भएर आउनुहोस् भनेर। हामी त एउटै गाडीमा 8 जना अटाएको छौँ। अनि त्यो ठगले दुई तिनवटा गाडीमा अलि डिभाइड भएर अब अलिकति दुईजना दुईजना भएर आउनुहोस् भनेर भन्छ। अनि त्यहाँनिर त्यसले त ब्ल्याकमेल गर्न खोज्छ, हामीलाई त एउटा नराम्रो तरिकाले फसाउने, हामीलाई अपहरण गर्ने खालको त्यसले शैली बनाइसकेको रहेछ। अनि त्यसले एउटा लोकेसनमा बोलाउँछ। अनि फेरि सबैलाई सोधे, किनकि हामीसँग गएको दुईवटा दाजुलाई थाहा छ त कुन ठाउँमा के पर्छ, कुन ठाउँमा के पर्छ भनेर। आसाम र भुटानको बोर्डर यता छ, अनि त्यसले अर्को ठाउँमा लोकेसन बोलाउँदाखेरि त धेरै टाढा पर्छ। यो त त्यसले त हामीलाई अपहरण शैली गर्ने अथवा हामीलाई त्यो केही गर्ने सोच गरेको छ कि भन्ने त्यो त डर लाग्यो। किनकि अहिले घटना दिन प्रतिदिन के कसरी घटिरहेको छ कसैलाई पनि पत्तो हुँदैन। जब घटना घट्छ अनि धेरै ठुलो घटना निम्त्याउँछ। त्यस्तै घटना हामीलाई डर लागिरहेको थियो, यति डर लागिरहेको थियो कुरै छोडिदिनु। त्यसपछि हामी उसको कुरा सुन्न चाहेनौँ। यदि तँलाई हाम्रो मान्छे तसँग छ, यदि हाम्रो मान्छे भुटानको आसाममा फलाना ठाउँमा छ भने त हामीलाई साथ दिनका लागि आसामको बोर्डरमा एउटा नेपाली होटल छ, नेपाली होटलमा आइज भनेर हामी भन्यौँ। त्यसपछि त्यसले फोन काट्यो। त्यसपछि फेरि हामी 1 घन्टापछि आउँछु भन्छ, 2 घन्टापछि आउँछु भन्छ, म फलाना ठाउँमा काम गर्छु भन्छ, कामको अफिसको नाम भन्दैन, साउजी आएको छैन, मलाई पास बनाउनु पर्छ भुटानबाट नै इन्डियाको बोर्डरमा आउनु भन्छ, कहिले के भन्छ। गर्दा गर्दै हामीलाई 4-5 घन्टा त्यत्तिकै वेटिङमा राख्यो। अब हामी त आक्रोशित भयौँ, यो त हुँदैन, अब सबैजनालाई सेयर गर्नुपर्छ, सबैजनालाई भन्नुपर्छ भनेर सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यहाँका सबैलाई अलिक बुद्धिजीवी एउटा आसामको गोठ गोर्खा एउटा नेपाली भाषीहरूको एउटा समिति रहेछ, अध्यक्षसँग पनि भन्यौँ। त्यसपछि भुटानमा गयौँ। भुटानको बोर्डरमा जाँदाखेरि त्यहाँका भुटानी अनि एउटा प्रहरी हुन्छ नि, त्यहाँको सुरक्षा गार्डले एकदम राम्रो सम्झाउनु भयो। एकदम मिठो नेपाली पनि बोल्नु हुँदैछ। साँच्चीकै त्यो नेपालीपन हाम्रो आफू नेपाली भएको कारणले त्यो नेपालीपन बोल्दाखेरि हामीलाई अझै गर्व पनि लाग्यो। यति मिठो तरिकाले सम्झाउनु भयो, भुटानमा त्यस्तो हुन सक्दैन है, तपाईँलाई यो खबर हामीलाई केही दिन आइसकेको हो, हामीले जानकारी पनि गराइसकेको हो, तपाईँहरू किन आउनुभयो, दुःख पाउनुभयो भनेर त्यहाँको भुटानको प्रहरीले भन्नुभयो। त्यो जुन कि बोर्डरमा बसेका त्यो माथि माथिसम्म कुरा गइसकेको रहेछ, ठुल्ठुला मान्छेसँग कुरा गइसकेको रहेछ। अनि त्यसपछि ठिकै छ, तपाईँको मन शान्त पार्नलाई यदि तपाईँ आइहाल्नुभयो, फेरि तपाईँको मन शान्त पार्नलाई हामी तपाईँकै भनेको लोकेसनमा हामी केही टोली गएर हामी त्यहाँ निगरानी गर्छौँ, त्यहाँ गएर सर्वे गर्छौँ भनेर उहाँले भनिसक्नुभयो। फेरि जानु उहाँको ठुलो मान्छे, त्यहाँको ठुलो मान्छेले भुटानका त्यो आमा होटलका वरिपरि विभिन्न होटलका सबै ठाउँमा सबै कुरामा सर्च गरिसक्नु भएको थियो। फेरि कुनै ठाउँमा त्यस्तो छैन, तपाईँको मन शान्त गर्नुहोस्। यदि यो घटना घटेकै हो भने यो भुटानको बोर्डर यता केही पनि छैन, भुटानको यता आसामतिर इन्डियातिर केही हुनसक्छ, तपाईँ प्लिज यस्ता कुराहरू भुटानमा कहिल्यै हुन सक्दैन, हाम्रो भुटानमा यस्तो छँदै छैन भनेर दुई हात जोडेर हामीसँग बिन्ती गर्नुभयो। अनि हामी आसामको केही नजिक त्यहाँ बस्यौँ। त्यसपछि भुटानमा त्यस्तो भनिसकेपछि हुन पनि हो, यो खबर त पहिल्यै गइसकेको थियो। अनि मैले एउटा के अरे दिलसरा बुढा भुटानमा बेचेकी छिन्, यो कहीँ कतै देख्नुभयो भने हजुरले जानकारी गराइदिनु होला भनेर एउटा मैले समाचार हालिसकेको थिएँ। अनि त्यसपछि त्यहाँको पत्रकार, त्यहाँका बुद्धिजीवी, त्यहाँका नेता सबैले खोलतलास गरेर सबैलाई जानकारी गराइसक्नु भएको थियो। कतै पनि दिलसरा बेचिएको रहन्छ भनेर त्यो खबर पनि आइसकेको थियो। पीडित परिवारलाई शान्त पार्नलाई हामी त्यहाँ गएका थियौँ। भुटान पुलिसले सबै कुरा जानकारी गराएपछि हामी आसाममा आयौँ। हामी आसाममा बसाइ भयो। आसाममा नेपाली दाजुभाइ दिदीबहिनीले धेरै सहयोग गर्नुभयो। यो ठगलाई पत्ता लगाउन धेरै गाह्रो छ। फोन नम्बरबाट गरेको ट्र्याक नम्बर, उसको लोकेसन त थाहा हुन्थ्यो। अनि उसले वाट्सएप ताकि त्यो सिमै छैन, उसको नम्बर लाग्दैन, वाट्सएपबाट कल गर्ने अनि सबैलाई ब्लक गरिदियो। ब्लक गरिसकेपछि हरेक कुरा माइतीले पठाएको त्यो स्क्यानमा अनि ब्याङ्किङ सबै कुराहरू पीडित पक्ष पनि हुनुपर्ने, अनि यो केस लम्बाउनु पर्ने, धेरै लामो हुनुपर्ने रहेछ। अनि यतिका खर्च भइसक्यो, अझै पनि 15-20 दिन बस्नुपर्छ है यसको लागि केस गर्नलाई, मुद्दा लड्नलाई। यो मान्छे कहाँ रहेछ, आज हामीलाई पनि 10-15 दिन लाग्छ भनिसकेपछि, त्यत्रो भनिसकेपछि हामीसँग त लाखौँ रुपियाँ खर्च छैन। योभन्दा हामीले सल्लाह गऱ्यौँ। अनि त्यहाँको दाजुभाइहरूले, नेपाली दाजुभाइहरूले पनि सल्लाह दिनुभयो, तपाईँहरूले बरु हामीले आफै साथी सल्लाह पनि गऱ्यौँ। अनि यतिका दिनसम्म बस्नुभन्दा बरु हामीलाई त बिचरा हराएको बहिनी अनि हराएको बाबुको आवश्यक छ, पहिला नानी र बाबुलाई पत्ता लगाउनुपर्छ, किनकि गणेशको बुढी र अनि गणेशको छोरालाई हामीले खोजनीति गर्नुपर्छ। बरु हामी नेपालै फर्क्यौँ, यतिका दिन बसेर खर्च लम्ब्याउनुभन्दा हामी नेपाल फर्क्यौँ। त्यसपछि हामी नेपाल आइसकेपछि अब यसको जिम्मा किनकि सबै ठाउँमा म लिन सक्दिनँ, अब के हुन्छ कसो हुन्छ, अब गणेशहरूले फेरि जिम्मा लिनुहुन्छ, उहाँले के गर्नुहुन्छ, माइती पक्ष पनि धेरै साह्रोमा अप्ठ्यारो हुनुहुन्छ। त्यसपछि हामी नेपाल फर्क्यौँ। सबैजनाले के हो कसो भयो कसो भयो भनेर सूचना सबैले पठाउनु भएको छ, मलाई म्यासेज गर्नु भएको छ, सबै जानकारी यसै मार्फत पठाएँ। सबैलाई धन्यवाद।